यो घुन्सा खोलामा खोला एकदमै सेतो बगिरहेको छ। तपाईँको हिउँ पग्लेर आएको यो खोला हो घुन्सा। माथि फक्ताङलुङ पनि यहाँबाट देखिरहेको छ, तर हामी फक्ताङलुङ हिमाल पुगिसकेको छैनौँ, हामी बाटोमा छौँ, हामी जाने क्रममा छौँ। र फक्ताङलुङ जाने बाटो केही अप्ठ्याराहरू पनि छन्, जस्तै यो चढेर तपाईँको यसरी यो खोला नै हुँदै नालाहरू बनाएको छ, सिँढीहरू होइन, यसबाट जानुपर्ने हुन्छ। केही रिक्सहरू सामान्य छ, त्यस्तो धेरै त छैन होइन, तर पनि कोही अब हाई अल्टिट्युडमा होइन खोलाहरूसँग डराउने त्यस्ताहरूको लागि चाहिँ अलिकति रिक्स नै गाह्रै देखिन्छ। तथापि यो एकदमै पवित्र स्थल माउन्ट कुम्भकर्ण, फक्ताङलुङ हिमालको यात्रा, यो स्थान यो एकदमै ऐतिहासिक पवित्र स्थान हो, महत्त्वपूर्ण छ। यसले नेपालको सौन्दर्यलाई पनि थप के अरे बढाएको छ। यो बाटो अलिकति कठिनाइ भए तापनि तपाईँ हामी हिँड्ने यो जुन बाटो अलिकति हल्लिने पनि गर्दो रहेछ, त्यसमा खोलाको आवाज पनि त्यस्तै छ। तथापि अब डराउनु भएन हिँड्ने मान्छेहरू होइन। तपाईँले यहाँ देखिरहनु भएको छ, यो फक्ताङलुङ जाने बाटो हो। ट्र्याकिङबाट यो घुन्सा खोला तपाईँहरूले यहाँ देखिरहनु भएको छ। घुन्सा खोलामा यहाँ बाटो म तपाईँहरूलाई देखाइरहेको छु, केही अप्ठ्यारा बाटोहरू, विशेष गरेर यो घुन्सा खोलामा यो यस्तो बाटोहरू छ जहाँ यो अलिअलि हल्लिने पनि गर्छ। यसरी हिँडेर यो चढ्दै चढ्दै जानुपर्ने हुन्छ। केही अप्ठ्याराहरू त छन्, तर पनि फक्तालुङ यो कञ्चनजङ्घा बेस क्याम्प भनौँ, यो एरियामा आउनेहरूको एकदमै भिडभाड हुन्छ। यहाँ मान्छेहरू आवाजात भइ नै रहन्छ। म तपाईँलाई यस्ता बाटाहरू जोड्दै देखाउने नै जानेछु। हवस्, धन्यवाद।